अब चाहिँ खाना सुरु भयो थाकेर रेडी हुँदैछ।
अहिले चाहिँ हामी आधी बाटो आएछ। हामी यो डाँडाको यो देखेको गोलो देखाएको थिएँ नि हजुरहरूलाई अघि, त्यसको डाँडाको पछिबाट यता हामी आउँदैछ। अनि आधी मान्छे चाहिँ परै हुनुहुन्छ भने आधी आउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ उता परदेखि देखेको भ्यू चाहिँ यहाँ तल आइसकेको छ। अनि अहिले चाहिँ समथिङ हामी आधी बाटो आइसकेको जस्तो फिल भइरहेछ। अनि सबैजना आफ्नो आफ्नो पारामा, कोही पर आउनु हुँदैछ, कोही अगाडि, कोही पछाडि हुनुहुन्छ। एक्ज्याक्टली चाहिँ अब म चाहिँ बिच बिचमा एक्लै हिँड्दैछु अनि लड्दैछु के म चाहिँ प्ल्यात्त प्ल्यात्त 5 ठाउँ लडिसकेँ होइन, थरथरी लाएर खुट्टा कस्तो भइरहेछ। अनि तपाईँको यो घर त देखेको थिएन, यो उताको डाँडाको पछाडि थियो नि, यो घर देखेको थिएन नि त। अनि यस्तो राम्रो भ्यू ड्यामहरू रहेछ, यो डाँडा देखेछ। अझै हामी कहाँसम्म जाने हो थाहा छैन। अनि अगाडि कति धेरैजना अगाडि गइसक्नु भएको छ। हामी चाहिँ अहिले समथिङ बिच भागमा आयो कि जस्तो फिल चाहिँ हुँदैछ। अब हिँड्दैछु, कोही उकालो आउँदैछन्, कोही ओह्रालो होइन, अब कहाँ पुग्ने थाहा छैन होइन। अनि कस्तो यस्तोमा हिँड्दाखेरि यस्तो बाटो छ नि त, मलाई चाहिँ हिँड्नु आउँदैन क्या, यस्तरी थरथर हुन्छ। लट्ठी भयो भने त अलिक सपोर्ट हुन्थ्यो, लट्ठी चाहिँ भाँचिहाल्यो काठको। अघि यदि तपाईँहरू चाहिँ हाइकिङ आउनुहुन्छ भने चाहिँ स्टिक लिएर आउनु होला, किन भन्दा लट्ठीले चाहिँ धेरै सपोर्ट गर्छ नि त। यस्तो यो माटो यस्तो छ नि त, एकदमै चिप्लो हुन्छ क्या। अनि हुन त अब ट्रेकिङकै लागि त गएको, त्यही पनि डेन्जर, यस्तो डेन्जर बाटो। कहाँसम्म जाने थाहा छैन, कराउँदैछ चरा। अब फेरि हामी कहाँनिर पुग्ने हो कता थाहा छैन। अबै कहाँ पर पुगिसक्नु भयो जस्तो छ, हल्ला गर्दैछ, बोलेको चाहिँ सुन्दैछु पर म चाहिँ बिस्तारै हिँड्दैछु नि त। यस्तो यस्तो बाटो छ है गाई चाहिँ, थर थर लट्ठीको आवश्यक पऱ्यो। यस्तो सबै हाइकिङ रनरहरू यति आउँदैछ नि त। स्टिकर टालेर बाटो यसरी हिँड्नु पनि गएँ। आया ए खुट्टा कामेर मरे। गीत पनि बज्दैछ अगाडि चाहिँ, जनताहरू कति पुगेको झन्। आज मोबाइलको स्टिक पनि बिग्रियो नि त, बब्बाल गाह्रो भइरहेछ। ल हिँड्ने मान्छे आएछ, यति राम्रो मान्छेहरू। बाटो यस्तो उकालो छ नि, नाक ठोकिने खालको छ नि त। के हो यस्तो कहाँ छ हिँड्दै गर्नु। अहिले चाहिँ हामी चाहिँ आधी बाटो आइसक्यौँ नि त। अनि मैले उकालो बाटो धेरै थियो, त्यही भएर मैले फोटो क्लिक गर्न भिडियो गर्न पाइनँ, किन भन्दाखेरि म आफै सास बढेर यस्तो गाह्रो भइरहेको थियो। यहाँ देख्नुहुन्छ है हामीले कतिवटा डाँडा काटेर यस्तो डेन्जर ठाउँमा आएछौँ। कस्तो बब्बाल दामी भ्यू।
नसमाउनु भयो त।
एकदमै बबाल। आधी बाटो आइसकेको छु नि त, अब ओह्रालो होला सायद, यो लास्ट होला उकालो। अब ओह्रालो जानुपर्ने होला, एक्ज्याक्टली थाहा छैन। यस्तो छ हिँड्दा हिँड्दा। उकालोमा चाहिँ मेरो सास बढेको थियो नि त, अनि मैले भिडियो खिच्नै सकिनँ, त्यही भएर अब चाहिँ फेरि ओह्रालो जानुपर्ने होला। यहाँ हाम्रो ग्रुपमा फेरि खतरा कालो कालो मान्छेहरू पनि आएछ। ल अब आएछौँ। मेरो त के हालत त्यस्तो, आमामा गर्मी त त्यस्तो। ल गाइजहरू हेर्दै गर्नु न बिचमा अलिअलि। मेरो लट्ठी चाहिँ यस्तो छ है, मेरो यो स्टिक पनि भाँच्यो, अनि त्यही भएर अलि राखेँ ल। चाहिँ ओह्रालो बाटो आयो नि त, ओह्रालोमा त म जति पनि हिँड्नु सक्छु क्या। ए छोडिदिइराखेर हिँडेको जनताहरूलाई, गाइजहरू बसिरहेको छ नि त। म चाहिँ अब ओह्रालो बाटो हिँड्दैछु। यहाँ चाहिँ बाटो यस्तो खतरा छ, आधी चाहिँ आइसक्यो होला भन्ने लागेको छ मलाई, तर एक्ज्याक्टली कति आयो थाहै छैन। ओके welcome. चाहिँ सबजना हाइकिङ गर्ने मान्छेहरू आउँछ। एकदम एकदम मैले लट्ठी भाँचेछु, हिँड्दैछु। यस्तो गर्मी छ है आमामा, घामले हाइकिङ यस्तो घामले आमामामा। फेरि मेरो आज के भन्छ अरे उयो लडेर क्या, तिन ठाउँ ठाउँ लडेँ नि त, चिप्लो बाटो हेर्दा सेम देखिन्छ, अनि खुट्टा चिप्लेर मेरो मोबाइलको त्यो स्ट्यान्डै भाँच्यो क्या। अनि हातले भिडियो गर्दैछु गाइस। हाइकिङमा आधी बाटो छ, अझै तल गएर भेटेर खाजा खानु बाँकी नै छ। म चाहिँ पुरा है एक्लै एक्लै हिँड्दैछु क्या, एक्लै एक्लै हिँड्दैछु। सबैजना कता कता हो। मेरो फेरि मेरो भाउजूले किनिदिनु भएको यो ज्याकेट चाहिँ अस्ति, अनि कस्तो दामी छ क्या मेरो ज्याकेट चाहिँ, मेरो भाउजूले किनिदिनु भएको नि त। अनि यसमा टोपी छ क्या, अनि घामको सेभ हुन्छ। अनि हिँड्दैछु म चाहिँ एक्लै एक्लै। उकालोमा चाहिँ भ्लग ठोकिनु उकालो त खिचिनँ, रुनु मन लाग्यो अनि खिचिनँ। फेरि म चाहिँ यस्तो जङ्गल जङ्गल खिच्दै खिच्दै हिँड्दैछु म चाहिँ। यहाँ चाहिँ कपाल जङ्गल छ, यहाँ त फेरि स्याल पनि आउँछ होला हौ, त्यस्तै लागिरहेको छ मलाई। गयो सबैजना कुद्ने मात्रै छ बिचरा हेरेर सबले एक्लै हिँड्नुपर्छ। कस्तो डर पो लाग्यो यार। जङ्गल बोतलको पानीले आँखा सन्काइ नानीले इज्जत गयो पिउने पानीले। बेला बेलामा गीत पनि दिनुपर्छ। त्यसो गाइज हेर्दै गर्नु है त। हङकङको आज मेरो फर्स्ट टाइम हाइकिङ, मेरो सपना पुरा भयो। मैले कल्पना गरेको थिएँ कुनै दिन म पनि यसरी हाइकिङ जान्छु भनेर। जस्ट आज हाम्रो पाँचथर हङकङ पाँचथर सेवा समाजले मलाई पनि त्यहाँ सामेल गराइदिनु भयो। त्यसको लागि धेरै धेरै मेरो दाईहरूलाई, अङ्कलहरूलाई, अङ्कललाई भन्दिनँ यार, सबै दाई दिदीहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि। त्यसमा धेरै म आभारी छु। अनि अब चाहिँ हामी जाँदैछौँ। म धरानको भए पनि म पाँचथरको सदस्य भएर हिँड्नु पाएको छु, एकदमै प्राउड फिल गरिरहेको छु। अनि यहाँ चाहिँ यहाँनिर बेसी चिनाहरू पनि आज ट्रेल हिँड्दै रहेछ। तपाईँको भन्नुहुन्छ नि भोक लागेर यस्तो भएको छ, मलाई मात्रै थाहा छ क्या। भुँडीमा पानी खाएको, पानी मात्रै कुलुक कुलुक गर्दैछु हिँड्दाखेरि। अनि अम्लिसो घारी, अम्लिसो जस्तै चाहिँ छ तर अम्लिसो चाहिँ होइन होला, यो एक प्रकारको झार जस्तो लाग्यो मलाई, त्यस्तै लाग्दैछ। उकालोमा चाहिँ गाह्रो पर्छ मलाई है, तेर्सो ओह्रालोमा त म त एक्लै हिँड्ने हो नि त, यसरी डर पनि लाग्छ यार। खस्या खस्या गर्दैछ त हौ, खस्या खस्या गर्दैछ त हो। त्यसो भएकोले गाह्रो छ मलाई यहाँ। हाइकिङ गरेर झरिसक्यौँ नि त, अनि सबैजना खानाको लाइनमा बस्दै हुनुहुन्छ। खाना चाहिँ फेरि यति धेरै छ कि कुखुराको मासु, सुँगुरको मासु, आलुदम, अचार, दाल भात यति धेरै छ। कस्तो दामी छ हाम्रो हाइकिङ चाहिँ आज यहीँ इन्डिङ हुँदैछ। कोही कता कोही कता बसेर खाँदै हुनुहुन्छ।
म चाहिँ खाइसकेर नै भ्लग बनाउँदैछु। बिहा जस्तै लागिरहेछ मलाई चाहिँ, बब्बाल रमाइलो भइरहेछ। गीत बजिरहेछ नि त, तर केही छैन, म यसलाई पनि भरे भोइस रेकर्ड गर्छु। बब्बाल भइरहेछ खानेकुराहरू। यहाँनिर यो पार्कलाई चाहिँ के भन्छ थाहा छैन, देख्नुहुन्छ ब्यानर पनि यहाँ छ। सिस्टरहरू खाना पर परसम्म छ सबैजना। खाना खाएर पनि जस्ट खाँदै बस्दैछु, एकदम गर्मी फिल भइरहेछ। थपी थपी भात। हजुर हजुर। सबैजनाको पेट अगाएर अब चाहिँ दाँत कोटाउने, भुँडी पुटाउने के के भइरहेछ सबै। यहाँ चाहिँ कोही सरसफाइ। आज चाहिँ धेरै मिठो खाना खायो है, भुँडी पनि ठुलो भयो, लास्टै रमाइलो भयो। सबैजनाको पेट अगाएपछि त कोही सुनसान रमाइलो। मैले पनि 3वटा लेमन टी खाएँ है। गुन्द्रुकको अचार, सुँगुरको मासु, कुखुराको मासु खाएर भुँडी ठुलो पार्यो नि। खिची ल तपाईँहरूलाई खाना थपिदिउँ भयो। त्यस्तो कस्तो मिठो खाना बनाउनु भएको थियो आज चाहिँ। गुन्द्रुकको अचार, यो त मुखमै झुन्डिछ। ओ अचार, यसमा चाहिँ भात थियो खाना, यसमा चाहिँ उयो थियो मासु। कस्तो मिठो गरेर हातले भात खानु भएको है, जस्ट ठिक छ है। पाँच थरको मान्छे भयो त फेरि गाह्रो हुन्छ है। यस्तो गर्ने भयो हिँड्दा हिँड्दै अब चाहिँ थाक्यो, भुँडी अगायो। अघिसम्म चाहिँ गाह्रो हुँदै थियो, अब चाहिँ भुँडी अगाएपछि चपचप निन्द्रा लाग्दैछ गाइजहरू है। बेस्टको लोगोमा पुरा लागेर गाह्रो भइरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो आजको हाइकिङ पनि यस्तै भयो। हामी चाहिँ एउटा जङ्गलमा छौँ नि त। यहाँदेखि चाहिँ एउटा यस्तो जङ्गलमा यस्तो राम्रो फर्स्ट टाइम आएको थिएँ नि त। यस्तो छ यहाँ चाहिँ, यो घर छ, यहाँ चाहिँ रेस्टुरेन्ट हो या के हो एक्ज्याक्टली थाहा भएन। अनि हाइवे रोड त्यहाँ पर छ, अनि यहाँ चाहिँ पिकनिक स्पोट रहेछ। त्यही भएको कारणले हामी चाहिँ आएको। कोही कोही के के गर्नुहुँदैछ। यहाँ परको भागमा चाहिँ तपाईँको देख्नुहुँदैछ फाल्टो, यो माथिको भागमा चाहिँ फाल्टो, तल चाहिँ हाम्रो ग्रुपहरू सबैजनाले आफ्नो आफ्नो लट्ठी प्याकिङ, दाँत कोटाउने खाने राम्रो हुँदैछ गाइजहरू। गीत बज्दैछ फेरि।
एउटा हाम्रो पाँचथर भन्दा अलिकति हाम्रो एसके नुट्रा एउटा एसोसिएसन छ, हङकङ नेपाली अल्ट्रा ट्र्याक रनिङ एसोसिएसन। यसमा पनि हामीले मन्थली हाइकिङ महिनाको पहिलो सन्डे हामी हाइकिङ जोइन गर्नु सक्नुहुन्छ, सन्डे 4 बजे। र तपाईँहरूलाई अझै पनि फेरि धेरै धेरै धन्यवाद दिँदै अब आउँदो सालमा पनि यसरी भेटौँ, यसरी हिँडौँ, सबैजना रमाइलो गरौँ। धन्यवाद तपाईँहरूमा।
ताली
2025 सालको हाइकिङलाई सफल पार्न आएर पाँचथर हङकङ मञ्चको हाइकिङ पदयात्रालाई चाहिँ सफल बनाउन उपस्थित भएर सफल बनाइदिनु भए झनै राम्रो हुने थियो भन्दै फेरि पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ताली।
धन्यवाद पाँचथर मञ्च हङकङका निवर्तमान दिनुहोला। धन्यवाद हाम्रा एसके न्युट्राका अध्यक्ष एवं अल्ट्रा ट्र्याक रनर एवं पाँचथर मञ्च हङकङका उपाध्यक्ष किशोर सेलिङज्यू। त्यस्तै गरेर यस एसके न्युट्रा हङकङका उपाध्यक्ष एवं अल्ट्रा ट्र्याक रनर हाम्रा चेली दिल कुमारी थेबेज्यूलाई पनि पाँचथर मञ्च हङकङको तर्फबाट उहाँलाई खदा ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा यसै पाँचथरवासी एवं चलचित्र डिरेक्टर हाङ चेम्जोङज्यूलाई पनि म यता नजिकै आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दै उहाँलाई पनि हाम्रा फिल्म हाम्रा चलचित्र निर्देशक हाङ चेम्जोङज्यूलाई पनि खदा ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। अब हाम्रो कार्यक्रम अरू केही पनि छैन। अब हाम्रो यो कार्यक्रमलाई चाहिँ विसर्जन हुन लागिरहेको छ र हामी यो कार्यक्रम विसर्जनपछि एकैछिन यो ढिक्चुको ढिक्चुक गरेर एकछिन नाचेर जाने, एकछिन रमाइलो गर्नेछौँ र त्यसको लागि एकैछिन सबैजना बसिदिनु पनि म अनुरोध गर्दै आजको यस हाइकिङको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनुको लागि पाँचथर मञ्च हङकङका अध्यक्ष श्री कुमार गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू।
फर्स्ट भइसकेछ नि त प्रोग्रामहरू।
पर्खिनु भयो, एक मिनट चाहिँ रोकिदिनु होला।
अनि अब चाहिँ सबैजना जानु हुँदैछ।
पहिलो कुरा चाहिँ तपाईँहरूसँग भेट गर्नै पर्ने थियो, त्यो भएर म आएको। पोहोरको मैले मिस गरेँ, परार पालि चाहिँ थिएँ। यो पालि मलाई अलिक नयाँ रुट परेर ढिलो आएँ, पर्खिनु भयो, धेरै गइसक्नु भएछ। सबै कुरा ठिकै छ। पहिलो कुरा हाम्रो ट्रेकिङ, आजको हाइकिङ चाहिँ मेन पर्पोज हो होइन। हामी हिँड्नु।
गाइस, अब चाहिँ हामी चाहिँ त्यहाँ डान्स प्रोग्राम नाचगान भएर पनि अहिले चाहिँ हामी चाहिँ अब घरतिर लाग्दैछौँ नि त। घाम यस्तो लागिरहेछ। हाम्रो पार्टीहरू चाहिँ अघि दाजुहरू अङ्कलहरू त अझै पछाडि नै हुनुहुन्छ होला, किन भन्दा अझै सामानहरू छ नि त धेरै, अनि पछाडि नै हुन्छ जस्तो लाग्यो। अनि मेरो चाहिँ मोबाइलको स्टिक भाँचियो नि त, त्यो भएको कारणले मैले चाहिँ आज माइक धेरै धेरै धन्यवाद। अब चाहिँ पाँच हङकङ सम्झना भन्न चाहन्छु गाइजहरू। हस् त, बाई बाई। गाइजहरू, हामी चाहिँ अब यहाँ आइसकेको छौँ नि त। अब चाहिँ हामीले रोड क्रस गर्नुपर्ने हुन्छ।
एकछिन हान्छ है गाडीले।
यहाँ दाजुले प्राय प्राय
आनन्द दाइ, तल माथि गाडी हेर्ने कोही जाँदैन है।
गाडी त आएको आएकै छ।
ल कोही तल हेर्नु पर्यो है। ल
सबजना रोड क्रस गरिसक्नुभयो। अब चाहिँ हाम्रो यात्रा हुँदैछ गाइजहरू। गाडी चाहिँ
छोरी त अब छोरीलाई मनाउनु दिनु हुँदैन है।
यहाँ चाहिँ तपाईँको कस्तो टाइपको घर रहेछ नि त गाइजहरू। एक्ज्याक्टली कहाँ छु भन्ने पनि मलाई थाहा छैन छन चाहिँ, त्यही पनि मैले चाहिँ भ्लग बनाउँदैछु। कस्तो आँखा पोल्यो क्या, सिस्टरहरू चाहिँ त्यहाँ बस्नु हुँदैछ। मेरो आँखामा चाहिँ जहिले आशा आएको त्यो चाहिँ म अघि गइसकेँ नि त, अब म चाहिँ जानु। यस्तो छ, गाडीहरू आउँदैछ। अब यहाँ गाडी कहाँदेखि चढ्ने त्यो पनि थाहा छैन मलाई। एकदमै बब्बाल बाटो, पिसफुल, आमामा स्वर्गको बाटो हिँडिरहेको छु आज चाहिँ गाइस। वाङ नाइ चुङ रेस्ट यो पार्कमा छु है आज चाहिँ। आज चाहिँ हामी यता हाइकिङ गर्दै गर्दै यतातिर घुम्दैछौँ। यहाँ चाहिँ एकदमै जङ्गलको बिचमा घरहरू छ, एकदमै रमाइलो इन्टरटेनमेन्ट हुँदैछ। यहाँनिर मान्छेहरू पनि आउँदै हुनुहुन्छ नि त। अनि मैले चाहिँ मेरो भोइस चाहिँ सानो आउँछ होला, किन भन्दा मेरो भोइस किन सानो आउँछ भन्दाखेरि चाहिँ तपाईँको उयो मैले उयो इयरफोन युज गरेको छैन क्या, अनि आँखाबाट युज गरेको छैन, त्यही भएर चाहिँ अब गाडी कहाँदेखि लाग्छ त्यो एक्ज्याक्टली थाहा छैन। अनि पर्खिरहेको छौँ, मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ पर्खिरहेको छु। यहाँ चाहिँ टोइलेट रहेछ, टोइलेटमा जानुहुँदैछ, आउनुहुँदैछ। आम्मो, यता त होला नि फुलहरू कस्तो फुलिरहेछ है। आमामा, ओ my God, हेर्नु न यो कुन पार्क हो है, वाङ नाइ छुङ रेस्टुरेन्ट पार्क अरे। यो कस्तो दामी बोट रहेछ हौ यहाँ त, बाबा यहाँ त कस्तो दामी बोटहरू फुल्दो रहेछ। यहाँदेखि मजाले माथि यस्तो दामी छ हेर्नु न, यस्तो दामी स्ट्रिट भयो त कस्तो दामी देख्यो बब्बाल। यहाँ चाहिँ कस्तो के जङ्गलको बिचमा पनि कहाँ कहाँदेखि चाहिँ पानीहरू आउने क्या, कस्तो मजाको ठाउँ छ नि त, जस्ट रमाइलो भइरहेछ। तर यो पार्कलाई के भन्छ थाहा छैन, यति धेरै मान्छे छ, आफू आफू हिँडिरहेको छ, जस्ट रमाइलो भइरहेछ हाइकिङ, जस्ट रमाइलो भयो आजको हाइकिङ गाइजहरू। मेरो भोइस चाहिँ एकदम सानो सुनेको होला, मिलाएर सुन्नु होला, किन भन्दाखेरि चाहिँ आज युज गरेको छुइनँ मैले त। यो ड्याम त मैले सपनामा मात्रै देखेको थिएँ, तर आज म यो ड्याममा पनि आइपुगेको फिल भइरहेछ, घाम लागिरहेछ पुरै। ओ my God, यहाँ त बब्बाल रहेछ। कुन ड्याम रहेछ हौ? वाउ दामी रहेछ र। यहाँ चाहिँ बोट लिने रहेछ, एउटा पानीको ड्याम रहेछ। यहाँ चाहिँ पुरा बब्बाल रहेछ। हामी त्यो डाँडा डाँडा हिँडेर आएको, यो घरहरू हेर्दा तपाईँलाई अर्कै सिन लाग्छ। वाउ, त्यहाँ कच्छा पनि पौडी खेलिरहेछ, माछाहरू पनि रहेछ। यो पालेको होला यो त ड्याममा, यो मार्नु दिँदैन होला, त्यही भएर पानी चाहिँ माथि माथिसम्म पछि आउने रहेछ। अहिले चाहिँ पानी नजिकै छ नि त, पैसा तिरेर। ए दामी भएछ सबै। यहाँ चाहिँ कस्तो मजाको क्या, सुनसान बोर्डमा घाममा जङ्गलको फेदमा पानीको उयो छ नि त, पानीको ड्याम रहेछ, त्यहाँनिर रमाइलो गर्नुपर्ने। त्यसको माथि हेर्नु मेरो हातले देखेको छ उयो माथि घर, हामी त्यो घरको छेउमा खाना खाएर पार्क रहेछ, त्यहाँनिर पिकनिक स्पोट रहेछ, त्यहाँ खाना खाएर झारेको गाइज। एकदमै रमाइलो राम्रो भयो, बब्बाल रहेछ। जिन्दगीमा यस्तो ठाउँहरूमा पनि आइपुग्यो, सपनाको सहरमा। यो चाहिँ एकदमै एक्सपेन्सिभ, मतलब हुन्छ नि खतरा खतरा भिआइपी, चिसो हावा यो जस्तो होटलहरू रहेछ क्या हो जस्तो लाग्यो मेरो विचारमा। यो चाहिँ मैले आफैले गेस गरेको हो, एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन। तपाईँको एकदमै बब्बाल छ, बब्बाल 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 बब्बाल, एकदमै बब्बाल। हेर्नु बाबा, पहाडको फेदमा घरहरू यस्तो बब्बाल छ। तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने हाइकिङ गर्दै बसमा पनि जानु पाउनु रहेछ, गुगलमा हेरेर हेरेर आउनु त हुँदो रहेछ। तर म चाहिँ अब नयाँ हो नि त, मलाई थाहा भएन। उहाँहरू हाम्रो ग्रुपहरू तल पुगिसकेको छ, तल तल पुगिसकेको छ, दुईजना दिदी दाजुहरू त्यहाँ पुगिसक्नु भएको छ। हामी चाहिँ अब यहाँ चाहिँ धुप्पी सल्लाहहरू पनि रहेछ त्यहाँनिर, हेर्नु कस्तो दामी है घरहरू। त्यो माथिको डाँडा कहाँको डाँडा हो थाहै भएन, त्यो डाँडा त्यही डाँडा छ, त्यही घरहरू छ। आम्मामा, यो त जङ्गलमा नि त्यो ठुल्ठुलो घरहरू बनाएको छ, सपनाको सहर राम्रो छ एकदमै। यहाँ चाहिँ बोटिङ आफै पोखराको फेवाताल भन्दा नि बब्बाल रहेछ, दामी रहेछ, जस खुसी लाग्यो। अब आयो नर्थ पार्कको ठाउँमा पनि रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो सबैले हेरेर लाइक कमेन्ट गर्नुहोला। हेर्नुहोस्, म चाहिँ नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ अपडेटहरू लिएर आउने कोसिस गर्छु, किनकि म चाहिँ त्यस्तो हुन्छ नि बेसी ट्राभल गर्छु। ट्राभल गरेको भिडियोहरू चाहिँ प्रायः जसो म चाहिँ क्लिक गरेर चाहिँ म उमा हाल्ने गर्छु। त्यही भएको कारणले एकदमै यो चाहिँ एकदमै आउनुपर्ने पार्क रहेछ। जोडाजोडी आउँदा चाहिँ बब्बाल हुने रहेछ, जस्ट राम्रो छ एकदमै। अब चाहिँ म जानुपर्ने हुन्छ, आउँदै हुनुहुन्छ हाम्रो आदि ग्रुपहरू पछाडि पनि हुनुहुन्छ, सायद कुद्दै हुनुहुन्छ, आदि ग्रुपहरू जाँदै हुनुहुन्छ, थाहा छैन कुन बाटो जाने हो। त्यही पनि बब्बाल रमाइलो भइरहेको छ। यहाँ दिदी बहिनीहरू चाहिँ हाम्रै ग्रुपको हो सबै, अनि झोला बोकेर हिँड्नुहुँदैछ, कोही चाहिँ उकालो लाग्दैछ, कोही गएर फर्किसके। एकदम रमाइलो फिल भइरहेछ। अब दुश्मन छ धेरै हामी हेरेको हेरे, दुश्मन छ धेरै हामी हेरेको हेरे, कता हिँडेको बिजुली बालेर हट भएर पट भएर, दुश्मन छ धेरै हामी हेरेको हेरे, हामी हेरेको हेरे। म यहाँ अगाडि बस्छु, ट्याक्सीमा जानु जाँदैछ, मान्छे माथि आउँदैछ। त कस्तो लग्जरियस होटलहरू रहेछ यहाँ त। आम्मामा, बाल डाँडामा है लग्जरियस होटल, सपनाको सहरको होटलहरू कस्तो दामी छ गाइजहरू। आम्मा यस्तो ठाउँमा त सम्झिनु बिर्सिनु कहिले सक्दैन। कस्तो दामी हेर्नु फुलहरू। यो चाहिँ यस्तो ड्याम, यो हेर्नु है तपाईँको मैले अघि माथि देखाएको ड्याम थियो नि, यो ड्याम चाहिँ तपाईँको पानी जम्मा गरेको हो कि। यो ड्यामलाई चाहिँ मजाले यहाँदेखि चाहिँ यस्तो गरेर पुरै बार सार लगाएर यहाँदेखि उता चाहिँ हाइकिङ गर्ने ठाउँहरू पनि रहेछ पुरा। यो ड्याम तपाईँको देख्नुहुन्छ, यो घरहरू बब्बाल छ बब्बाल, मान्छेहरू हिँड्ने बाटो बब्बाल हिँड्दैछ पुरै।
आम्माम, गहिरो रहेछ यो पोखरी।
यो ड्याम
तलैदेखि बार लगाएर ड्याम गरेको।